बाट राजु गुरुङ पैदल यात्रा हिँडेर चाहिँ धरानमा आइपुग्नु भएको छ, त्यो पनि मेयर हर्क साम्पाङलाई भेट्नको लागि। भेट्नुभयो नि हजुरले?
हजुर, म बिहान भेटेँ, 6:30 बजे बिहान आउनुभएको थियो उहाँ।
हजुर,
हाम्रो त्यहाँ भेट्ने ठाउँमा चाहिँ सबैजना श्रमदान गरेको ठाउँ भेट्ने ठाउँमा चाहिँ म पनि आएँ बिहानै, उहाँ पनि आउनुभयो र उहाँसँग बिहान 6:30 बजे भेटिसक्यौँ।
भेट भयो।
धरानको वासीहरूले चाहिँ मलाई व्यवस्था मिलाइसक्नु भएछ।
समीरजी,
जस्तै हाम्रो समीरजीले चाहिँ मलाई अघि नै भनिसक्नु भएको छ। समीर सरले चाहिँ उहाँलाई अघि नै भनिसक्यो, तपाईँको लागि व्यवस्था भइसकेको छ सर भनेर मलाई बिहानै भनिसक्नु भएको छ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहेँ यो विषयमा।
उहाँलाई देखिराख्नु भएको थियो नि, चिन्नुहुन्छ?
हजुर, मैले राम्रोसँग चिनेको थिइनँ, जे होस् देखिरहन्थेँ।
धरानको चिर परिचित व्यक्तित्व हुनुहुन्छ।
हजुर, मैले देखिरहन्थेँ उहाँलाई।
समीरजी, तनहुँबाट हाम्रो राजु गुरुङ मेयर हर्क साम्पाङलाई भेट्नकै लागि पैदल हिँडेर, यो चान्चुने कुरा होइन। हामी यहाँदेखि भेट्नसम्म जानलाई त कतिचोटि सोच्नुपर्छ होइन, तनहुँदेखि आउनु भएको छ, हेर्नुहोस् त, यो चान्चुने कुरा होइन नि। बाट राजु गुरुङ पैदल यात्रा हिँडेर चाहिँ धरानमा आइपुग्नु भएको छ, त्यो पनि मेयर हर्क साम्पाङलाई भेट्नको लागि। भेट्नुभयो नि हजुरले?
हजुर, म बिहान भेटेँ, 6:30 बजे बिहान आउनुभएको थियो उहाँ।
हजुर,
हाम्रो त्यहाँ भेट्ने ठाउँमा चाहिँ सबैजना श्रमदान गरेको ठाउँ भेट्ने ठाउँमा चाहिँ म पनि आएँ बिहानै, उहाँ पनि आउनुभयो र उहाँसँग बिहान 6:30 बजे भेटिसक्यौँ।
भेट भयो। तपाईँले सोचे जस्तो उहाँसँग भेट हुन सक्यो कि सकेन?
होइन, मलाई त एकदम सजिलो लाग्यो उहाँसँग भेट्नलाई चाहिँ, धेरै सजिलो लाग्यो। मैले चाहिँ सोचेको थिएँ अलिक गाह्रो होला भेट्नलाई, सबैजनाले जाँदैछ फेरि विचार गरेर जानु होला, नभेट्नु होला, फल्लाको नम्बर लैजानु, ढेस्काको नम्बर लैजानु, उहाँको राइट ह्यान्ड लेफ्ट ह्यान्ड अब भनौँ न अब हुन्छ नि नजिकका मान्छेहरूको फोन नम्बर लिएर जानु, उहाँसँग सम्पर्क गराउनु भन्नुभयो।
नजिकका मान्छेहरू
तर मलाई त्यस्तो कुन कसैको सामु आएन, रहेन पनि।
सम्पर्क गर्नुपर्ने स्थिति अवस्था रहेन।
एकदम सजिलो तरिकाले उहाँ चाहिँ एकदम आरामसँग भेट्नुभयो, एकदम आम नागरिक तरिकाले आउनुभयो। र मेरो आफ्नो परिचय दिएँ, ल दाई, मैले सिधै नमस्कार दाई, म तनहुँदेखि आएको राजु गुरुङ भने, ए हजुर नै हो, तनहुँदेखि पैदल यात्री आउनुभएको, ल मैले तपाईँको भिडियो नि हेरिरहेको छु, ल धन्यवाद तपाईँलाई मलाई यहाँसम्म भेट्न आउनुभएकोमा। उहाँले पनि मलाई आश्वासन दिनुभयो, मलाई एकदम खुसी लाग्यो, मनैदेखि नै एकदम खुसी लाग्यो। ल उहाँलाई मनैदेखि नै धन्यवाद दिन चाहेँ मैले दाईलाई चाहिँ।
भनेपछि तपाईँले जे सोचेर आउनुभएको त्यो तपाईँले यहाँ पाउनुभयो।
एकदम म त्योभन्दा नि बढी मैले पाएँ। जस्तै अब म धरानमा आइपुग्दै तपाईँको यो धरानको यो के खोला भन्नुभयो अरे यो सर्दो खोला पुलमा नआउँदै मलाई चाहिँ टिकटक मार्फत सबैजना देखिरहनु भएको थियो।
सर्दो। हजुर
उहाँले चाहिँ मलाई देख्ने बित्तिकै स्वागत गर्नुभयो, खाजापानी दिनुभयो, त्यसपछि बेलुका लगेर मलाई घरमै लगेर बास दिनुभयो, घाँस दिनुभयो। अनि यति धेरै माया पाउँछ मैले सोचेको पनि थिएन, तर धेरै माया पाएँ धरानवासीहरूसँग मैले, होइन।
हजुर, अवश्य। तपाईँको खासै उद्देश्य चाहिँ के हो? हुन त हामीले एउटा तपाईँको भिडियो पनि हेरेका थियौँ होइन, एउटा प्रहरीसँग, प्रहरी हाम्रो साथी भन्ने छ नि होइन, प्रहरी चाहिँ हाम्रो साथी, त्यहाँ उद्देश्यको बारेमा पनि थोरै आएको थियो।
हजुर हजुर।
खास उद्देश्य चाहिँ के हो? तर त्यहाँ चाहिँ प्रहरीले चाहिँ के भन्नुभयो भने उद्देश्य त अब त्यस्तै हो, तपाईँको जिउ चाहिँ घट्छ कि के भने जस्तो हामीले सुनेका थियौँ होइन।
मैले हजुर। अब म बाटोमा आउने क्रममा चाहिँ मैले भ्लग बनाउँदै आएको थिएँ, अनि उहाँले चाहिँ मलाई बोलाएर कहाँ जान लानु भएको भने म धरान जान लागेको, किन जान लानु भएको, म हर्क साम्पाङलाई भेट्न जान लागेको भनेर, के छ किन र भनेको मेरो सपना छ एउटा, त्यो सपना मात्रै हो भने मैले चाहिँ हो भने। अनि त्यसो भए बन्ने हुनेवाला चाहिँ केही छैन, शरीर चाहिँ घट्ने हुन्छ भन्नुभयो उहाँले चाहिँ। अनि मैले चाहिँ केही कुराहरू भन्नु लागेको थिएँ, फेरि उहाँले जानु भन्नु, म चाहिँ खै उहाँलाई चाहिँ धन्यवाद दिएर फर्केँ। मेरो मेन उद्देश्य भनेको चाहिँ अब हर्क साम्पाङलाई भेट्न पनि थियो, मेरो उद्देश्य एउटा पुरा भयो। अर्को उद्देश्य मेन भनेको चाहिँ तपाईँको हाम्रो जति पनि देशका युवाहरू छ, अहिलेको आउने पिँढीको युवाहरू हुनुहुन्छ, उहाँलाई चाहिँ उहाँ मार्फत चाहिँ मेरो एउटा सन्देश दिन चाहेँ कि हामी नेताको पछि लाएर नहिँडौँ, गलत नेताको पछि लाएर नहिँडौँ, दुईचोटा मासु र भातको भरमा नहिँडौँ, 2 लिटर 3 लिटर पेट्रोल बाइकमा हालिदिन उहाँको पछि लाएर नहिँडौँ कि हामी मेयर धरानका मेयर हर्क साम्पाङ जस्तो उहाँको सिद्धान्त पछाडि उहाँको देशप्रेमी, देशलाई माया गर्ने देशप्रेमी पछि र उहाँको श्रमदान पछि चाहिँ हामी उहाँको पछि लाएर हिँड्न पर्यो। हामीले पनि देशलाई श्रमदान दिएर नै देश अगाडि बढाउन पर्यो। यसरी नै 77 जिल्लाका हामी युवाहरूलाई चाहिँ मैले भन्न चाहेँ कि हामी सबैजना एकजुट हौँ र देशलाई बचाउँ र देशलाई बनाउँ भन्ने एउटा अभियान लिएर चाहिँ म हिँडेको छु।
भनेपछि उद्देश्य त खत्रै रहेछ नि त तपाईँको होइन? हर्क साम्पाङलाई भेट्न त जे जे भन्नुभयो होइन, यही मेसेज दिनु पनि ठुलो कुरा हो नि त होइन?
हजुर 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 हजुर।
तर एउटा प्रहरी जस्तो व्यक्तिबाट चाहिँ नि तपाईँले त्यो खालको चाहिँ नि उत्तर आउँदाखेरि दुःख लागेन?
होइन, मलाई चाहिँ केही दुःख लागेन। उहाँले भन्नुभएको नि एउटा कुरो त ठिकै हो। उहाँको सोचाइमा चाहिँ जस्तै अब म त हर्क साम्पाङलाई भेट्न जान लागेको, अब उहाँलाई त थाहा थिएन नि त म के के उद्देश्यले हिँडेको, उहाँलाई थाहा छैन। तर म हिँडेर चाहिँ म एकजना हिँडेर चाहिँ के हुने हो र उहाँले चाहिँ सही कुरा चाहिँ भन्नुभयो, नराम्रो चाहिँ भन्नुभयो होइन। उहाँले चाहिँ ठिकै भन्नुभयो, तपाईँ हिँडेर चाहिँ शरीर चाहिँ घट्छ तर हुनेवाला केही छैन चाहिँ भन्नु, त्यो चाहिँ ठिकै हो। तर मैले चाहिँ उहाँलाई चाहिँ नराम्रो चाहिँ ठानेन, मेरो मनमा केही त्यस्तो चाहिँ भनेन।
आज मेसेज दिइराख्नु भएको छ नि त तपाईँले, मेयर हर्क साम्पाङ जस्तो एउटा सच्चा नेता धरानमा हुनुहुन्छ, यस्तो काम गरिराख्नु भएको छ भन्ने एउटा मेसेज तपाईँले आज दिइराख्नु भएको छ नि होइन?
हजुर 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 हजुर।
कि तपाईँ अन्धभक्त हर्क साम्पाङको नाम हाइहाइती भएको कारणले भेटो भेटो लागेको हो त? त्यस्तो त होइन नि।
होइन होइन, मैले उहाँको काम श्रमदान काम देखेर, उहाँ देशप्रति माया देखेर उहाँले निडर भएर अगाडि बढिरहनु भएको छ, त्यो चाहिँ देखेर चाहिँ मैले उहाँलाई भेट्न चाहेर यो सन्देश चाहिँ सबैजनालाई पुर्याउन चाहेको हुनाले म चाहिँ यहाँसम्म आइपुगेको छु।
हर्क साम्पाङ जस्तो अन्य पालिकाहरूमा पनि हुनुपर्छ भन्ने सन्देश पनि हो नि त तपाईँको होइन?
हो हजुर हजुर, त्यो पनि हो।
त्यो पनि हो नि, त्यो पनि।
हजुर हजुर, त्यो कुरा चाहिँ उहाँले सुन्नु भएन नि त, त्यो कुरा उहाँले सुन्नु भएन, बुझ्नु भएन। त्यसले चाहिँ उहाँले चाहिँ मलाई शरीर चाहिँ घट्ने भयो, बन्नेवाला केही छैन देशमा। जति पनि अब भनौँ न नेताहरूले, सायद उहाँको विचार पनि अब नेताहरू जस्तै लाग्यो होला होइन, त्यसले गर्दा नि उहाँले नि त्यसो भन्नुभयो होला सायद। अब मैले भन्न चाहेको थिएँ तर उहाँले चाहिँ अलिक सुन्नु भएन, उहाँले चाहिँ जानुहोस् भन्नुभयो। म चाहिँ उहाँलाई धन्यवाद दिएर अनि आइहालेँ।
आज तपाईँ आउने बित्तिकै यो टी सर्ट पनि पाउनुभयो।
हजुर, उहाँ हर्क साम्पाङले नै दिनुभएको मलाई।
यो खास चाहिँ यो टी सर्ट भनेको चाहिँ यहाँ काम गरेर कमाउने चिज अरे, यो किनेर पनि पाइने चिज होइन।
हजुर हजुर, पाइँदैन पाइँदैन।
त्यस्तो चिज तपाईँले पाउनुभयो।
हजुर,
यो टी सर्ट पाइएला भन्ने लागेको थियो कि थिएन तपाईँलाई?
मैले त सोचेकै थिएन मलाई यो टी सर्ट उहाँले दिनुहुन्छ भनेर, मैले सपना पनि सोचेको थिइनँ। तर मेरो नाम पनि लिनुभयो, ल उहाँ राजु भाइले नि एउटा टी सर्ट भनेर चाहिँ उहाँले आफ्नै हातले हस्तान्तरण गर्नुभयो मलाई। मैले लिएँ, एकदम मनैदेखि नै खुसी भयो म होइन, एकदम राम्रो लाग्यो मलाई। र मैले यो टी सर्ट लगाएर चाहिँ म यहाँ बिहान आएर एकछिन श्रमदान पनि गरेँ। ल त्यसपछि तपाईँको पानी पऱ्यो भन्नाले म एकछिन यहाँ आएको थिएँ।
तनहुँको राजु गुरुङ खास को हो,
अब तनहुँको राजु गुरुङ भनेपछि कसैले पनि चिन्दैन, चिनेको छैन पनि होला सायद अहिलेसम्म।
के गर्छ, उद्देश्य के हो, राजु गुरुङले के गर्छ? सामाजिक अभियन्ता हो कि
हजुर, मेरो त्यही हो, सामाजिक अभियन्ता नै हो। मैले पनि सानोतिनो होइन होइन, मैले चाहिँ पहिलेदेखि नै अब मेरो मैले चाहिँ सानो पहिलेदेखि नै अब सानोतिनो भिडियोहरू बनाएर चाहिँ हाल्ने गरिरहेको छु।
चर्चाको लागि मात्रै राजु गुरुङले यो फन्डा गरिरहेछ?
मेरो टिकटक मार्फत, टिकटकमा छ, फेसबुकमा छ होइन।
हजुर,
मैले चाहिँ समाजसेवा नै गर्न चाहेँ होइन पहिलादेखि नै। अब फेरि पनि म समाजसेवा नै गरिरहनेछु र गरिरहने नै छु निरन्तर।
तनहुँदेखि धरानसम्म हिँडेर आउँदाखेरि बिच बिचमा कस्ता कस्ता घटनाहरू घटे हामीले देख्दैनौँ। बच्चाहरूले पनि केही खानेकुरा दिँदै गरेको जस्तो, कसैले पैसा दिँदै गरेको, तपाईँले हालेको भिडियो हामीले हेरेका थियौँ होइन?
हजुर हजुर
संसारले हेरेको छ आज राजु गुरुङलाई होइन?
हजुर हजुर।
कस्तो सिर्जना भयो, कस्तो कस्तो अवस्था थियो?
मलाई चाहिँ कस्तो लाग्यो भने हाम्रो नेपाल देशमा चाहिँ हामी बिना पैसामा पनि पुरा नेपाल टुर गर्न सकिँदो रहेछ भन्ने कुरो एउटा मलाई विश्वास भयो।
तपाईँ बिना पैसा हिँड्नु भएको त होइन नि तपाईँ हो,
हजुर, होइन, मसँग बिना पैसाकै हिँडेको, घरबाट 1 रुपियाँ पैसा लिएर आएको थिइनँ। अनि मलाई बर्दिवासमा चाहिँ एकजना दिदीले 100 रुपियाँ दिनुभएको थियो। त्यो 100 रुपियाँ पनि मलाई पाथी भएर गएर पाथी भएर मातालाई चाहिँ चुन्द्री किनेर चाहिँ चढाइदिनु है भाइ भनेर चाहिँ 100 रुपियाँ दिनुभएको थियो। र भरतपुरमा म उकालोमा चाहिँ म हिँडिरहँदाखेरि चाहिँ एकजना गाडीवालाले पछाडिबाट आफै रोकेर मलाई 500 रुपियाँ दिँदै हुनुहुन्थ्यो।
तपाईँले थाप्नु भएन नि, मान्नु भएन,
मैले लिएन, बकाइदा भिडियोमै छ, लिएन, मैले
लिनु भएन।
लिएन। मैले चाहिँ म बिना पैसामै नै जान तयार छु र जे हुन्छ म पर्छ माथिबाट हेरिरहनुपर्छ, म राम्रै कामको लागि जाँदैछु भनेर भगवान्ले नि मलाई साथ दियो र मौसमले नि मलाई साथ दियो। म घरबाट हिँडेदेखि चाहिँ मौसमले मलाई यस्तै हल्का पानी पर्ने, हल्का घाम लाग्ने, धेरै चर्को घाममा नि म हिँड्न परेन। चौपुरमा आएर चाहिँ म लगभग 1-2 घन्टा चाहिँ घाममा हिँड्न पऱ्यो होइन, त्यहाँ चाहिँ घाममै लाग्यो, एकदम चर्को घाम लाग्यो, त्यति मात्रै हो। अनि खाना पकाउनलाई चाहिँ मलाई जे होस् टिकटक मार्फत नै मलाई सहयोग गर्नुभयो। सहयोगीदाताहरूले चाहिँ मलाई त्यही भन्न चाहेँ मैले।
भनेपछि सच्चा कामको लागि राम्रो सन्देश दिनको लागि हिँड्यो भने सबैले साथ दिन्छन्।
सबैले साथ दिँदो पनि रहेछ र माथिबाट भगवान्ले पनि हेर्दो रहेछ, यो मान्छे चाहिँ एकदम राम्रो कामको लागि जान लाग्छ है, यसलाई चाहिँ सबैजनाले साथ दिनुपर्छ है भनेर। अब भन्नु न, हिजो पनि मलाई यहाँ एकजना भेट्नुभयो, रमेश राईजी, अब जस्तै उहाँ पनि मेरो लागि भगवान् हुनुभयो, जस्तै ठाउँ ठाउँमा मलाई गाँस बास दिनु, उहाँ पनि मेरो लागि भगवान् हुनुभयो होइन। त्यो जस्तै हेटौँडाभन्दा थोरै अगाडिबाट एकजना बच्चाले चाहिँ मलाई भात खानुभयो भन्दाखेरि मैले खाएको छैन, मसँग पैसा छैन, मैले खाएन भन्दाखेरि चाहिँ उहाँले मलाई एउटा अमिलो खानुहुन्छ भनेर दिनुभएको थियो। तर हजुर झोलाबाट झिकेर उहाँले स्वयंले ल खानु नि त भोक लाग्यो भने दिनु पनि भएको थियो उहाँले मलाई, बच्चाले।
झोलाबाट झिकेर बच्चाले, त्यो घटना पनि छ, त्यो बडो अविस्मरणीय घटना हो त्यो।
हजुर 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 म चाहिँ आफैले न
बच्चालाई सम्म तपाईँको कामप्रति तपाईँले जे गरिराख्नु भएको छ सुनाउनु भएको छ नि त त्यहाँ त होइन, हर्क साम्पाङलाई भेट्न गएको
हजुर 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 मेरो विषयमा चाहिँ मैले उहाँलाई दुईजना बच्चाले चाहिँ भनिरहेको थिएँ, उहाँले चाहिँ यो फोटो देखाएर उहाँले यस्तो राम्रो काम गर्नुहुन्छ, सबै काम गर्नुहुन्छ भन्नुभएको थियो। त्यो फुल भिडियो चाहिँ मेरो युट्युबमा छ, त्यो चाहिँ मैले छोटो काटेर राखेको, लामो हेर्न सक्दिनँ भनेर छोटो हजुर काटेर राखेको थिएँ।
प्रोमो जस्तै
फुल भिडियो चाहिँ युट्युबमा हेर्न सक्नुहुन्छ, राजु गुरुङ 9926 छ मेरो फुल भिडियो युट्युबमा।
हर्क साम्पाङको फोटो अगाडि राखेर तपाईँ जसरी अगाडि पछाडि राखेर हिँड्दै गर्दाखेरि कस्ता कस्ता प्रतिक्रिया पाउनुभयो हर्क साम्पाङको पर्टिकुलर उहाँको नाम लिँदाखेरि?
म आउनेभन्दा अगाडि मेरो घर वरिपरिको भनौँ न मेरो साथीभाइले चाहिँ मलाई अलिकति खिल्ली पनि उडायो होइन, अब मिसन हर्क साम्पाङ भनेर लेखेर अब किन जान पऱ्यो, भेट्ला नभेट्ला के छ होइन, उहाँ गएर अब ऊ ठुलो मान्छे हो, ऊ घमण्डी छ, ऊ आफ्नो प्रति ऊ राजा हो भन्ने धेरै प्रक्रियाहरू मलाई धेरै भनाइहरू आयो।
दिए साथीभाइले दिए छरछिमेकीले त्यो भने
हजुर त्यो त्यतिसम्म पनि भन्न भ्याएँ मलाई होइन। अनि त्यसपछि म भरतपुरतिर आइपुग्दा चाहिँ मलाई धेरैले सहयोग पनि गर्नुभयो। कुनै एकजना भाइले चाहिँ मलाई पहिला देखेर गुड दाई भन्दै पनि जानुभयो, पछि 10 मिनटपछि ऊ आफै फर्केर आएर मलाई चाहिँ पानी, रेडबुल र बिस्कुट पनि दिनुभयो। त्यही भाइले चाहिँ
भनेपछि अलिकति तपाईँ तनाउकै कुरा गरेँ मैले, तपाईँ जसरी त्यहाँदेखि निक्लिँदै गर्दाखेरि छरछिमेकी इष्टमित्र साथीभाइहरूले किन गएको ए ह्यान त्यान दिँदैन भन्दा तपाईँ निराशपना भयो कि भएन त्यति बेला?
मलाई त्यस्तो केही पनि लागेन। अब हजुर हजुर मलाई त्यस्तो केही लागेन।
निरुत्साहित हुन्छ नि त्यो अलिकति आफ्नो मनमा।
कुनैले त्यस्तो भनेन, कुनैले मलाई स्वागत पनि गरे। चोकमा आएपछि मलाई कतिजना दिदीबहिनीहरू चाहिँ पानी पनि दिनुभयो, ल राम्रोसँग जानुभयो भनेर खाता पनि उडाइदिनु भयो मलाई होइन, राम्रो स्वागत गर्नुभयो। बजारबाट चाहिँ मलाई कुनै कुनैले अब खिल्ली पनि उडाउनु भयो।
तपाईँलाई प्रष्ट थाहा थियो म यहाँ गएको भन्ने कुरा, कि बिच बिचमा म कहाँ हिँडेको भन्ने त्यो खालको भान त भएन?
छैन छैन, म त सिधै मेरो लक्ष्य नै धरान आएर धरानको मेयर हर्क साम्पाङलाई भेट्ने मेरो लक्ष्य नै, मेरो मिसनै त्यही थियो। म सिधा आफ्नो सुरमा हिँडिरहेको थिएँ, जसरी भए नि मलाई यहाँसम्म सबैजना मिलेर सपोर्ट गरेर चाहिँ म यहाँसम्म आइपुगेँ अहिले भनौँ न।
यो सोच कहिले
यो सोच त मेरो एक वर्ष अगाडिदेखि नै थियो, तर मेरो पारिवारिक समस्या, मेरो अब घरको समस्या भनौँ न, अब समय अलिकति गाह्रो भइरहेको थियो, त्यसले गर्दा चाहिँ म आउन पाएन।
समय मिलाउनु पर्ने हरेक कुरा छ।
त्यसको लागि चाहिँ समस्या आयो। अहिले चाहिँ म एकदम अब समय भनेको आफैले मिलाउनु पर्ने रहेछ मैले पछि थाहा पाएँ होइन। जस्तै अब अहिले पनि मेरो फुर्सद थिएन घरमा, तर पनि मैले फुर्सद निकालेर आएँ।
थिएन थिएन हो
एक महिनाको लागि मैले छुट्टी लिएर आएँ मेरो कामबाट पनि।
कामबाट
अहिले मेरो फुर्सदै फुर्सद छ मसँग अहिले।
हो।
समय भनेको आफैले मिलाउनु पर्दो रहेछ।
समय मिलायो भनेदेखि मिल्छ, मिलाउनु चाहिँ पर्यो, त्यो चाहना हुनु पर्यो।
हजुर हजुर आफैले मिलाउनु पर्दो रहेछ। समय छैन म जान भ्याएन चाहिँ भन्यो भने कहिले पनि नभ्याउँदो रहेछ। मैले यो चाहिँ जानकारी चाहिँ मैले आफैले पाएँ, तर समय आफैले मिलाउनु पर्दछ, जे पनि हुँदो रहेछ।
जसरी तनाउमा रहेर तपाईँले सामाजिक सञ्जालहरूमा धरानको अभियान हेर्नुहुन्थ्यो नि तपाईँले प्रत्यक्ष, अहिले त तपाईँ सशरीर उपस्थित हुनुभएको छ, त्यो देखेको र आज प्रत्यक्ष रूपमा देखेको के फरक पाउनुभयो?
हजुर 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 मैले जसरी टिभीमा, युट्युबहरूमा, यो टिकटक पेजमा चाहिँ जसरी देख्थेँ, एकदम धरानको बासिन्दाहरूले चाहिँ एकदम श्रमदान गरेको होइन, हर्क साम्पाङ मेयर साहबले नि यस्तो श्रमदान गरेको जति पनि देख्थेँ, त्यो चाहिँ प्रत्यक्ष रूपले आफ्नै आँखाले लाइभ देखिरहेको छु। त्यो चाहिँ एकदम मलाई सही लाग्यो, जस्तोको त्यस्तै सर्लङ्ग देखेँ मैले होइन।
हजुर,
जस्तो टिभीमा आउँथ्यो, जस्तो अब च्यानलहरूमा आउँथ्यो, त्यस्तै सेम त्यो डिट्टो त्यही सेम त्यही नै भइरहेको छ अहिले। त्यो चाहिँ आफ्नै आँखाले देखेँ प्रत्यक्ष रूपमा, यो कुनै फेक होइन रहेछ भन्ने कुरा मैले मेरो मनले चाहिँ त्यो ठानेँ मैले आज।
मेयर साहबलाई अहिले यहीँ हुनुहुन्छ होइन, कस्तो हुनुहुन्छ उहाँ?
हजुर, उहाँ एकदम आम नागरिक, कसैले नि उहाँलाई देख्नु भयो भने उहाँ मेयर साहब भने कसैले भन्नुहुन्न। एउटा कट्टु खुकुरी भिर्नु भएको कमरमा र यो सेम मेरो जस्तै टी सर्ट लाउनु भएको उहाँले, एकदम फोहोर मैला टी सर्ट कट्टु सबै काम गरी गरी फोहोर भइसक्नु भएको उहाँ, एकदम आम नागरिक।
हजुर, आम नागरिक जस्तो देख्नुभयो।
कसैले नि भन्नु न उहाँ मेयर साहब हुनु भनेर।
आवश्यकता छ यो खालको उहाँको जुन छ नि तरिका पारा, यो देशलाई आवश्यकता छ यस्तै।
हजुर हजुर हजुर। म त के भन्न चाहन्छु भन्दाखेरि हर्क साम्पाङ जस्तो चाहिँ हरेक नगरपालिका हरेक पालिकामा चाहिँ नेपालभरि नै होस् र यस्तै भयो भने सबै हर्क साम्पाङ जस्तै बन्नुभयो भने देश अगाडि बढ्नेछ, देश बन्नेछ र देशको विकास हुनेछ भन्ने मेरो धारणा छ।
उहाँले त भन्नुहुन्छ अब यसरी नै श्रमदान गरेर देश विकास गर्ने हो, विदेशी ऋण लिएर होइन भनेर भन्नुहुन्छ।
होइन होइन,
ठिक लाग्छ तपाईँलाई?
एकदम सही कुरा हो यो चाहिँ।
देश नै ऋणले चलेको छ त।
विदेशी ऋण लिएर आफ्नै हामी जनताले ऋण लिनु हो, नेताले ऋण लिने होइन, पालिका नगरपालिका ऋण लिने होइन, त्यो चाहिँ हाम्रो जनताको माथि ऋण आउने हो। जनताले पनि ट्याक्स तिरेर ऋण बुझाउन पर्ने हुन्छ, हाम्रै ट्याक्सबाट ऋण तिर्न पर्ने हुन्छ। अब त्यो ऋण नलिएपछि त हाम्रो ट्याक्स पनि बढेन हो।
परेन।
त्यही भएर म फेरि पनि भन्न चाहेँ कि पुरा हाम्रो 77 जिल्लामा जतिवटा पनि पालिका र नगरपालिकाहरू, महानगरपालिका, उपमहानगरपालिका हुनुहुन्छ छ, त्यो सबै ठाउँमा चाहिँ हाम्रो हर्क साम्पाङ जस्तै नै मेयर र अध्यक्ष हुन पाएदेखि हाम्रो देश विकास हुन्थ्यो, देश बन्थ्यो भन्ने मेरो सोचाइ। म यही भन्न चाहन्छु सबै जनता सामु चाहिँ।
पक्कै पनि धरानको यो श्रमदानको अभियानमा ठ्याक्कै आइपुग्नु भएको छ 7 दिनको बादमा तपाईँको होइन, यो अभियानमा छ।
हजुर
जोस जाँगर कस्तो छ यहाँका श्रमदाताहरू? फोटो मात्रै खिच्छन्, काम गर्दैनन् भन्ने पनि छ होइन? यसो हेर्नुहोस् त, काम गर्दैछन् कि फोटो सोटो खिच्दैछन्, त्यो आरोप पनि लाग्छ श्रमदातालाई।
हजुर, होइन होइन, काम सबैले गरिरहनु भएको छ। कुनै ठाउँमा अब भनौँ न काम गर्दा गर्दा कुनै एउटा दुइटा झलकहरू नि फोटो पनि खिचिरहनु पर्छ र हजुरहरू जस्तै पत्रकार साथीहरूले आएर नि सबैलाई काम गरेको दृश्यहरू देखाइदिनु भएको, काम सबैले गरिरहनु भयो। त्यो फोटो मात्रै खिच्ने काम यहाँ भएको छैन, छैन, त्यस्तो त्यो नेगेटिभ कुराहरू चाहिँ गर्न मिल्दैन।
भएको छैन।
काम सबैले गरिरहनु भयो, थोरै धेरै गरुङ्गो आफूले सक्दो काम। जस्तै अब मैले 10 किलोको ढुङ्गा उचाल्न सक्छु, मैले उचाल्न सक्छु, कुनै वृद्धहरूले अब 5 किलो उचाल्न सक्छु, हो त्यस्तै त्यही अनुसारले आफ्नो सक्दो पावर देखाइरहनु भयो, काम गरिरहनु भयो, श्रम दान दिइरहनु भयो यहाँ आएर।
कहिलेसम्म बस्नुहुन्छ अब?
अब म पाए त म एक हप्तासम्म बस्नु मेरो विचार छ, श्रमदान दिँदै। अब हेरौँ यहाँको धरानको वासीले मलाई कतिको माया गर्नुहुन्छ, कतिको मलाई राख्नुहुन्छ यहाँ। अब तपाईँलाई थाहा नै छ, मैले फेरि पनि पहिला पनि भनिसकेँ, म बिना पैसामा आएको छु होइन। अब यहाँ बस्नुलाई होटलमा बस्नुपर्ने हो, तर मेरो व्यवस्था चाहिँ मलाई यहाँको श्रमदाताहरूले, यहाँको धरानको वासीहरूले चाहिँ मलाई व्यवस्था मिलाइसक्नु भएको छ।
समीरजी,
जस्तै हाम्रो समीरजीले चाहिँ मलाई अघि नै भनिसक्नु भएको छ, समीर सरले चाहिँ उहाँलाई अघि नै भनिसक्यो, तपाईँको लागि व्यवस्था भइसकेको छ सर भनेर मलाई बिहानै भनिसक्नु भएको छ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहेँ यो विषयमा।
उहाँलाई देखिराख्नु भएको थियो नि, चिन्नुहुन्छ?
हजुर, मैले राम्रोसँग चिनेको थिइनँ, जे होस् देखिरहन्छु।
धरानको चिर परिचित व्यक्तित्व हुनुहुन्छ।
हजुर हजुर, मैले देखिरहन्छु उहाँलाई।
समीरजी, तनहुँबाट हाम्रो राजु गुरुङ मेयर हर्क साम्पाङलाई भेट्नकै लागि पैदल हिँडेर, यो चान्चुने कुरा होइन। हामी यहाँदेखि भेट्नसम्म जानलाई त कतिचोटि सोच्नुपर्छ होइन? तनहुँदेखि आउनु भएको छ, हेर्नुहोस् त, यो चान्चुने कुरा होइन है।
चाहन्छु।
यसलाई कसरी लिनुहुन्छ त?
यो चाहिँ एउटा चाहिँ जुन प्रकारले उहाँले एउटा यो हर्क साम्पाङ भन्ने एउटा व्यक्ति नभएर एउटा विचार रहेछ। यो विचार चाहिँ अब देशव्यापी रूपमै अनि यसलाई चाहिँ हामीले यो विचारको पछि चाहिँ लाग्नुपर्छ, यो विचारलाई हामीले चाहिँ राष्ट्रिय स्तरमा स्थापित गर्नुपर्छ भन्ने एउटा उहाँको यो चाहिँ एकदमै अब दृढ सङ्कल्प भन्नुपर्छ क्या। किनभने उहाँ जस्तो व्यक्तित्व घरिघरि हामीले त्यस्तो भन्छ नि आत्मविश्वास साथ होला मान्छेले अब सपोर्ट गरे भन्छ के भन्ला, तर नि यसरी सपोर्ट गर्नु भनेको यो चाहिँ एकदमै एकदमै फरक प्रकारले हो क्या उहाँले, फरक तरिकाले फरक अनि मात्रै नभएर यो चाहिँ एक प्रकारको पिलर झैँ मजबुती भन्छ नि, त्यो खालको एउटा दृढ सङ्कल्प देखिन्छ उहाँमा होइन, जुन चिज चाहिँ हरेक युवामा देखिनुपर्छ जस्तो लाग्छ मलाई।
अवश्य अवश्य।
र अहिले आएर चाहिँ उहाँले जुन प्रकारले यहाँ धरानमा आएर बस्ने अनि यहाँ आएर चाहिँ तपाईँको केही श्रम पनि गरिराख्नु भएको छ, श्रम पनि गर्ने होइन, यो कुराले चाहिँ एकदमै हामीलाई अब प्रेरणा मिलेको छ। आज धरानमा भएर धरानीले श्रमदानमाथि यति धेरै खिल्ली उडाउँछ कोही कोही मान्छेहरू होइन, त्यो किन पनि खिल्ली उडाउँछन् भन्दा उनीहरूको रोटी सकिएको छ पहिला कुरो त। उहाँहरूले राजनीतिलाई कहिले सेवाको भावले होइन, अनि हाम्रो देशको लागि भनेर गरेन नि त, पेटको लागि र आफ्नो लागि भन्ने अनि पार्टीको लागि मात्रै भनेर गरे उनीहरूले। एक प्रकारको स्वार्थीपन देखियो नि त। त्यो स्वार्थीपनलाई माथिबाट हेर्दाखेरि आज देखिँदैन। कहिलेकाहीँ यो धरान कत्रो छ भनेर हामीले नदेखे जस्तै घरिघरि यहाँ माथि चिनो डाँडामा गएर हेऱ्यौँ भने 99.8% धरान कस्तो छ, कतातिर बढ्दैछ बस्ती, सबै कुरा देखिन्छ नि।
हो, चढेर चिनो डाँडामा चढेर हेर्नुपर्ने अवस्था छ, देखिन्छ।
उहाँहरू माथिबाट हेरेर देखिरहेको छ क्या, तर यहीँको मान्छे हामीलाई थाहा छैन क्या के भइरहेको छ। किन भन्दा कत्रो धरान छ के छ, हेर्छु यहाँ तल बसेर हेर्ने उ त्यो त यसो यति पर देखिन्छ, अरू त देखिँदैन।
यहीँभित्र कत्रो धरान छ, कत्रो श्रमदान चलिरहेछ,
अनि यहाँ धेरै मान्छेले भन्छ बाहिरको मान्छे बोल्ने यता यहाँका दुई चारजनाहरू छन् क्या है, दुई चारजना के खालको मान्छेहरू छ भने यही धरानको विषयमा किन बाहिरको मान्छे बोल्नु भन्छ क्या है। तर आज एउटा कुरो म के भन्न चाहन्छु नि, तपाईँको फेस तपाईँले आफैले देख्नुहुन्न क्या, त्यो हेर्नको लागि ऐना सहारा चाहिन्छ नि। हो, तपाईँ हामीले के गर्दैछौँ र धरान कस्तो बन्दैछ र तपाईँ हामी कस्तो छौँ भनेर नि त्यो हेर्ने भनेको बाहिरबाट हो क्या।
बाहिरबाट।
तपाईँ हामीलाई लाग्छ ल हामी हेर्छौँ। त्यस कारणले गर्दा त्यो ऐनाको रूपमा चाहिँ आज हाम्रो चाहिँ बाहिरबाट हेरिराख्नु भएको छ। र म के भन्छु भने ती व्यक्तिहरू जो व्यक्तिहरू है उनीहरूकै धरान पेवा जस्तो कुरा गरिराखेको हुन्छ क्या, यस्तो लाज लाग्छ धरानी होइन हुँ भनेर त्यस्ता खालको कुरा गरे देख्दाखेरि नि किन बोल्नु पर्यो बाहिरको मान्छे, हामी यहाँ छौँ भने ल हेर्नुहोस् त के अचम्म अचम्म कुरा छ है।
पेवा जस्तै गर्छन्।
अनि त्यत्रो तपाईँको चाहिँ नि यहाँ अरबौँ अरब ऋण यहाँनिर बोकाइराख्दाखेरि धरानी जनताले दुःख पाउँदा आज अरबौँ लाखौँ करोडौँ पैसा धरान बाहिरको मान्छेले दिए नि त, यहाँ सहयोग गरे नि।
गरे
अनि उहाँहरूले के सहयोग गर्नु नहुने हो र?
उहाँलाई त यो हिसाबले त विरोध गरेको देखियो।
हो। अनि अर्को कुरो म आज तपाईँको मिडिया मार्फत भन्नु चाहिँ उहाँ जस्तो व्यक्तित्वको अगाडि हुन्छ यहाँ अहिले त्यो भन्नु जायज नहोला कि यो श्रमदाताले खाएको खानामा के साह्रो यिनीहरूलाई आरिस लागेको हौ, अचम्मै लाग्छ क्या मलाई यो है। ए बाबा, त्यो खानेकुरा जसले दाताले दिए, आफ्नो पितृको नाममा दिए, कसैको बर्थडेको नाममा दिए, आफ्नो देश विकास समृद्धि हुँदाखेरि काम गर्ने मान्छेले गफ कस्तो सम्बन्ध दिएका छ भने हामी पनि श्रमदान गर्छौँ। अब यहाँ सुन्नुहोस् है, अब हिजोको दिनमा यो श्रमदानलाई खेदो खन्यो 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 खन्यो, हेर्नुहोस् है, यो श्रमदान केही होइन, यो नाटक हो, नौटङ्की हो, नाटकै हो भन्दै पुरै गऱ्यो उनीहरूले। लास्टमा आएर अहिले श्रमदान गर्छन्, हामी जस्तो गरोस् न, हामी यहाँ गोजीमा खाजा बोकेर आउँछौँ, हामीले जस्तो घरबाट खाजा ल्याएर श्रमदान गरोस् न, त्यो पो श्रमदान हो त भन्दै पोखरतिर कुर्लिएको देख्छु म। अनि कसले चाहिँ उसलाई चाहिँ तपाईँको गोजीमा हालेर लिएर आइज होइन, नखा भनेको थियो र हामीले। अनि कति दिन चल्छ भन्ने अब यस्तो हो क्या उनीहरूलाई।
कति दिन चल्छ भन्ने कुरा पनि त होला नि त फेरि।
अब केही गर्दा केही गर्दा केही गर्दा पनि नरोकिने रहेछ, अनेक गर्दा नि भएन। अब अन्तिममा आएर कस्तो खालको विकल्प लाउँदैछन् भन्दा यिनीहरूले श्रमदान जाने होइन, अनि श्रमदान गएर नाटक गर्ने क्या तिनीहरू। भरि गोजीमा मकै बोकेर ल्याएर मैले श्रमदान गरेँ भन्छ, भरि तपाईँको घरबाट मैले भात अलिकति ल्याएर खाएर गरेँ, मैले कहाँ अरूको दाताले दिएको जस्तोबाट खाएर श्रमदान गरेको जस्तो हो र? हामीले पो गरेको त सक्कली श्रमदाता हामीहरूले गरेको थियौँ, बाजेले गरेको थियो अरे। अब बाउबाजेले घिउ खायो हातसुङ मेरो भने जस्तो क्या लास्टमा गएर उसको बाउबाजेले घिउ खायो अनि मेरो हातसुङ होइन भने जस्तो त्यो हावामा त्यस्तो कुराहरू पच्न होइन। अनि त्यहाँबाट अर्को कुरो, यो श्रमदान अभियानलाई जुन प्रकारले उनीहरूले अपव्याख्या गर्न खोजेको छ नि, अब यो उनीहरूको सबै रणनीति त्यही हुन्छ। हामीले मेयर साहबले पनि बारम्बार भनिराख्नु भएको छ। म स्मरण गर्न चाहन्छु 79 सालको इलेक्सनमा म आफै पनि उम्मेदवार भएर भिडिराख्दाखेरि त्यो श्रमदानमा नि कुनै नेता बाँकी रहेन क्या आउनुलाई, प्रचण्ड धरी आएको लो फुल रोप्नलाई आएको होइन त।
हो,
भनेपछि यो भएका उम्मेदवारहरू कुनै पनि उम्मेदवार धरानमा भएका 79 सालको उम्मेदवारमा नि प्रदेश र केन्द्रमा भएको कुनै पनि उम्मेदवार तपाईँको श्रमदान गर्न नआएको थिएन, आएकै थियो क्या, सबै आए। कोही 2 दिन आए, कोही 1 दिन आए, कोही नाटक गर्न आए, के गर्न आए, सबै आए। तर अहिले ती श्रमदानमा आउने ती नेताहरूलाई हेर्छु क्या म, एकजना पनि त्यो श्रमदानमा आएको देख्दिनँ। अब चुनाव नजिक आउँदै जान्छ नि, पुरै ब्यानर बनाएर भोट सहित लिस्ट गरेर श्रमदानमा आउँछन् क्या यिनीहरू, कुरा बुझ्नुभयो नि। अनि अब ठाउँ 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 ठाउँमा यसै श्रमदान गर्छ, किनभने अब देशमा विकास गर्नलाई त बजेट नभएपछि के गर्ने, श्रमदानको विकल्प हुँदैन। अनि त्यहाँबाट अब हर्क साम्पाङले गरेको गरे गर्छ, उसले त विकास गरेको गरेकै देखाउँछ। अब हर्क साम्पाङ टिमले त काम गरेको गरेकै, जनताको मन जितेको जितेकै गर्छ। अब के गर्ने अन्तिम विकल्प भन्दाखेरि iron cuts iron, diamond cuts diamond भने चाहिँ अब यिनलाई रोक्नका लागि यिनको फायर लाइन भनेको चाहिँ हामीले श्रमदानै गर्नु पर्यो भन्ने, भन्नुको मतलब हर्क पथमा नआइकन हुँदैन भन्ने हो क्या। तर म आम दर्शक महानुभावहरू, सचेत नागरिकहरूलाई के जानकारी गराउन चाहन्छु नि, यिनीहरूको नौटङ्कीमा तपाईँहरू पर्नु हुँदैन है। फेरि यिनीहरूले चुनावको बेलामा बडो मजाको नौटङ्की देखाउँछ, सकेको भोलिपल्टदेखि त्यो श्रमदान भन्ने चिज कहाँ थियो, कुन जन्तुको नाम हो, त्यो कुन चराको नाम हो भन्ने कुरा पनि उनीहरूलाई थाहा हुँदैन भने जस्तै लास्टमा गएर तिनीहरूलाई थाहा हुँदैन। तर यिनीहरूले चुनाव आइन्जेलसम्म र चुनाव हुनु 5-6 महिना अगाडिदेखि चाहिँ यिनीहरूले व्यापक रूपमै श्रमदानको लहर ल्याउँछन् हेर्नुहोस्। तर त्यो कुरामा तपाईँ हामी चाहिँ बिल्कुल पनि अलिकति पनि विचलित नभइकन तपाईँहरू हामी कन्फ्युजन हुनु हुँदैन। उहाँहरूलाई हेर्नुहोस्, उहाँहरू जस्तो नाटक गर्ने न है, गर्ने हो र हामीलाई है उनीहरूको नाटकको हामी त स्टन भन्छौँ।
उहाँलाई पनि नाटकै भने नि बिचमा बाटोमा कति आउँदा
स्टन भनेको त खतरा, जो कोहीले नसक्ने काम गर्ने स्टन हो, स्टनबाजी हामी हो क्या।
खास यो स्टन्ट चाहिँ यो होइन त,
उनीहरू भनेको नाटकबाजी, ड्रामा गर्ने है हो।
उहाँले गर्नुभएको स्टन्ट हो यो।
यस्तो सक्छ त सबैले, ल अनि गरेर देखाओस् न त, 7-7 दिन हिँडेर आओस् होइन।
चान्चुने थिएन नि त, चान्चुने थिएन नि त।
मिसन हर्क साम्पाङ भेट्ने अभियान भनेर तपाईँको चाहिँ नि 7-7 दिनसम्म हिँडेर त्यस्तो पेल्दै आओस् न।
सामान्यतया गाडीमा पनि आउन सकिन्थ्यो नि होइन
अनि हो त्यो सकिन्थ्यो नि त। तर म के भन्छु भने अहिले यी जबै नाटक गर्नेहरूबाट तपाईँ हामी बस्नु पर्यो होइन भनेदेखि त तपाईँ हामीलाई चाहिँ यिनीहरूले त भुसुकै पार्छ हेर्नुहोस्। किनभने हाम्रो फेरि यो अब मैले भने होइन, यो दक्षिण एसियामै हाम्रो यो अलिकति स्मरण शक्ति कम भएकोमा नेपाली गनिँदो रहेछ क्या। किन गनिँदो रहेछ भने अब यत्रो दुःख दिन्छ दिन्छ यो नेताहरूले के अरे गरे हुँदैन, अन्तिममा फेरि त्यो चुनावको बेलामा त्यसलाई नै भोट हाल्छ, फेरि त्यही सम्झेर हालिहाल्छ। अलिकति खान पायो भने, अलिकति टुच्चा हान्न पायो भने स्मरणै गुमिहाल्ने भनेको त्यसरी पो हो कि जस्तो। त्यो चाहिँ मापदण्ड भनेको त्यतिकै हुँदैन क्या। आज यहाँ यो बस्तीमा म हिजो मात्रै यहाँ हाम्रो दिपक सर कता हुनुहुन्छ, उहाँहरू आउनु भएको थियो हिजो भेट्नलाई होइन। हामी भेट्यौँ, कुरा गऱ्यौँ। हामी यस्तो खालको परिस्थितिमा पऱ्यौँ सर, यो 16ले पनि गरिदिँदैन अनि तल 11ले पनि गरिदिँदैन, बिचमा पऱ्यो हेर्नुहोस्। त्योबाट 18 पऱ्यौँ हामी।
है।
अहिलेसम्म यहाँ लाउनु पाएको छैन। यहाँ हामीले चाहिँ अब यो बस्ती नै हाम्रो चाहिँ खतरामा स्थितिमा आयो। यहाँ अब हामीले के गरेर चाहिँ गर्ने भन्ने कुरा आयो है। अब यहाँनिर के अरे के प्रदेशमा जानुभयो, यहाँ हाम्रो दिपक दाइ यता आउनुहोस् त, उहाँ हेर्नुहोस् न प्रदेशमा गयो अरे होइन, खै कति एउटा जाली अब यहाँको लागि भनेर त्यसरी फेरि छुट्याउनु पनि नमिल्ने होइन।
नुवाकोटे भाइ,
अब उहाँहरू जस्तो मान्छेहरू गरी खानु पर्ने मान्छे, मजदुर गरेर खाने मान्छे, अब त्यो कता प्रदेशको कता मन्त्रालय कहाँ कुन दुलोतिर कुदिनु हो। तर आज हेर्नुहोस् त, आज हाम्रो मेयर साहबले एक दिन ल हामी सबै जुटौँ यहाँ गाउँको भन्दाखेरि सबै जुट्यो त एकै दिनमा हुने भयो नि त। त्यस कारणले गर्दा के हो त भन्दाखेरि यही श्रमदानले आज यत्रो धेरै ठुलो आज हाम्रो चाहिँ संरचनाहरू, हाम्रा बस्तीहरू, आज हाम्रा सहरहरू बचाएका छन्। आज यस श्रमदानको विषयलाई लिएर व्यापक रूपमा होइन यिनीहरूले विरोध गरिरहन्छन्। तर त्यो विरोध गर्नेहरूलाई होइन तपाईँ हामीले बेलामै चिन्नुपर्छ। अब अहिले त हुँदा हुँदा श्रमदान गरेको जस्तो गर्ने, गोजीमा मकै बोकेर ल्याएको छु, घरबाट भात बोकेर ल्याएको गरेको छु, हामीले उनीहरू जस्तो होइन दाताले दिएको खाएर गरे होइन अरे उनीहरू। यस्ता खालका कुतर्क गरेर होइन हामीलाई तपाईँको चाहिँ नि त्यो भ्रम नपारे हुन्छ। किनभने जनता अब धरानी जनता त्यति सजिलै तपाईँको परिवर्तन हुनेवाला छैन। धरानी जनता मात्रै होइन, नेपालैभरि यो कुरालाई बुझिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु नि, यो देश बन्छ त सिर्फ श्रमदानले बन्छ। कुनै पनि माइकलवाला आएर यहाँनिर चाहिँ विदेशी ऋण ल्याएर है आज ऊ ऋण काटेर सुन किनेर भात खाए जस्तो होइन यो। त्यसरी कहिले पनि घर परिवार बन्दैन होइन। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि आत्मनिर्भरता भन्ने चिज चाहिँ आफ्नो पौरख, आफ्नो उत्पादन होइन मा आधारित भएर गरिनुपर्छ। विदेशी उत्पादन ल्याएर विदेशी ऋण ल्याएर यहाँ विकास गर्छु, समृद्धि गर्छु भन्ने त्यो परिकल्पना नगरे हुन्छ, त्यही भन्न चाहन्छु।
दिपक सर केही भनिदिनुहोस् न, आज अब धेरै समय पछाडि हामी पहिलोचोटि होइन, योभन्दा अगाडि पनि आएका थियौँ होइन, समस्या त व्यापकै रहेछ होइन। पछिल्लो समय कसरी मेयर साहबसँग भेट भयो, कसरी उहाँले सुनिदिनु भयो, यो बारेमा भनिदिनुहोस् न।
यो
अनि यहाँको स्थानीयहरूको प्रतिक्रिया कस्तो छ?
जस्तै अब हजुरहरूको मिडियालाई नमस्कार गर्न चाहे पहिलो नम्बरमा। र सर्वप्रथम चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँनिर मेयर साहबसँग जोडिनुभन्दा पनि अगाडि चाहिँ अब के हो र कसो हो भन्दाखेरि यहाँ पहिले एकचोटि त्यो कति कुन महिनाको पो त्यो 16 गते कति गते भेल आएकोले यो धेरै क्षति गरेको थियो।
हजुर
यहाँ क्षति गरिसकेपछि पछाडि चाहिँ यो घरहरूलाई यहाँदेखि तल घरहरूलाई निकै क्षति पुर्याउला भन्ने एउटा अवधारणा भयो र हामीले चाहिँ तुरन्त यहाँबाट अब पहिलो नम्बरमा त अब स्थानीय सरकार भनेको त वाडा हो।
हजुर, वडा हो।
अनि हामीले वाडालाई जानकारी दिँदाखेरि वार्डबाट चाहिँ मेयर साहबलाई जानकारी भएछ।
अनि लगभग लगभग त्यतिखेर हामीले विस्थान लाएर चाहिँ इमर्जेन्सी यो छेकथुन गर्ने वातावरण गऱ्यौँ।
हजुर हजुर।
अनि यो हामी सबै लागि परी गरेर गाउँकै मान्छेले अब सबै उठेर त्यतिखेर चाहिँ ठुलो क्षति चाहिँ उता देउराली यो के अरे के खोला अरे होइन, सेउती खोला,
सेरा।
सेउती।
सेउती खोलामा चाहिँ ठुलो क्षति भएको थियो र हाम्रो मेयर साहबको जुन ग्रुप चाहिँ उता लाग्नु भएको थियो र हामीले चाहिँ त्यतिखेर स्थानीय तहकै व्यक्तिहरू चाहिँ यहाँ सबै जुटेर चाहिँ हामीले यहाँ गरिराखेका थियौँ।
ए हजुर
विस्थान जाली ल्याइयो लाइयो, अनि त्यसले चाहिँ केही छेकथुन गर्यो। र आज त्यहाँदेखि पछाडि चाहिँ हामी कसरी जाने त भन्ने खालको कुरा हुँदाखेरि चाहिँ अब मेयर साहबको घुम्ने क्रममा पनि यहाँ हाम्रो पुलचोकमा एउटा मिटिङ रहेको थियो र त्यो मिटिङमा म पनि ठ्याक्क आइपुगेको थिएँ।
हजुर
र उहाँले चाहिँ के भन्नुभएको थियो भने तपाईँहरूले चाहिँ यो कुनै पनि खोलामा खोला खल्सी अथवा बाटोघाटो नाली बनाउने विषयमा चाहिँ के कुराको समस्या छ त्यो चाहिँ तपाईँहरूले एउटा निवेदन बनाएर ल्याउनुहोस् न भन्ने खालको कुरा गर्नुभएको थियो।
हजुर
अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ फेरि यहाँ क्षति भइसकेपछि चाहिँ यहाँ हाम्रो अब टोलको साथीहरूसँग सम्पूर्ण नेतृत्व गर्ने साथीहरूसँग चाहिँ लु जाउँ न त यसरी बनाएर भन्ने खालको कुरा हुँदाखेरि अलिकति त्यतिखेर तुरुन्त चाहिँ भएन र धेरै क्षति भइसकेपछि यहाँदेखि यताको व्यक्तिहरूलाई धेरै क्षति भइसकेपछि चाहिँ यहाँ दुई चारजनाले गएर निवेदन दिनुभएको छ र त्यो हिसाबले चाहिँ अब यहाँ वाडाको प्राविधिक आएर चाहिँ इस्टिमेट गरिदिनु भयो र त्यो अनुसारले चाहिँ आज जालीसहित र यहाँ अब जेसिबी अब ट्र्याक्टरहरू चाहिने सामग्री र श्रमदाता सहित उपस्थित हुनुभएको छ र यो गाउँलाई बचाउनुको निमित्तमा आउनुभयो।
हजुर हजुर
उहाँहरूलाई सम्पूर्णलाई चाहिँ हामीले भगवानै मान्नुपर्छ भन्नु पर्ला होइन, अब एक प्रकारले हेर्ने हो भने चाहिँ, किनभने जहाँ समस्या भयो त्यहाँ समाधान गर्न आइपुग्नुभयो।
हजुर
उहाँहरूलाई चाहिँ हाम्रो हृदयभित्रबाट नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अर्को कुरा चाहिँ हिजो मात्रै हाम्रो समीरजीसँग मेरो कुरा भएको थियो। अब उहाँको हिजो पसलमा पुगेको थिएँ म, अनि त्यहाँनिर कुरा हुँदाखेरि चाहिँ भोलिको श्रमदाताहरू चाहिँ अब जुट्ने कुरा हाम्रो यताबाट आउने क्रम जारी नै अब छँदै नै छ र गाउँको चाहिँ अब भर्सक अब कति उठ्छन् अब जानकारी चाहिँ गराउनुहोस् भनेर उहाँले मलाई जानकारी दिनुभएको थियो र त्यो अनुसारले जानकारी गरेँ। लगभग लगभग अब आफ्नो काम कार्यलाई थाँती राखेर भए पनि उहाँहरू पनि बसेर यहाँ साथ सहयोग पुर्याउनु भएको छ र सम्पूर्ण गाउँलेवासीलाई पनि म अब धन्यवाद चाहिँ भन्न चाहन्छु। अब अरू त खासै अब गाउँमा चाहिँ अब भएको समस्याहरू चाहिँ यिनीहरू नै हो। अब यहाँ वर्षायाममा धेरै कटानी गरिराखेको हुन्छ र क्षति भइराखेको हुन्छ। वर्षायाम वर्षै पछि चाहिँ हामी यसरी नै जाली लाउनुको लागि हामी खटिरहेको हुन्छौँ। तर अब थोरै अब 15 थान 20 थान 30 थान हुन्छ, त्यो चाहिँ अब स्थानीय तहले पनि गर्ने वातावरण हुन्छ र हामी आफैले पनि गरिराखेकै हुन्छौँ र गाउँलाई बनाउनुको निमित्तमा धेरै कष्ट चाहिँ गरिराखेका छौँ भनौँ न।
हजुर हजुर।
अब काम हुँदैछ अहिले, काम हुँदैछ।
काम हुँदैछ कि छैन? काम हुँदैछ, कामको आउटपुट आउँदैछ नि होइन?
हजुर,
आउँदैछ नि, देखिँदैछ नि काम त।
देखिँदैछ, काम भइरहेको छ।
यहाँ त नत्र भने त श्रमदाता आउने, फोटो खिच्ने होइन, नाच्ने गाउने, भात मासु भात खाने जाने भन्ने खालको कुरा छ नि त।
हजुर हजुर, त्यस्तो खालको चाहिँ होइन। यो अहिले अब सब पुरा यहाँ अब विश्वास नलाग्नु भनेको आफ्नो कुरा हो होइन। अब पुरा अहिले पुरा चाहिँ काम भइरहेको छ। अब यहाँ एक ठाउँ दुई ठाउँ तिन ठाउँ चार ठाउँमा लाउँदै हुनुहुन्छ होइन। अहिले भर्खरै मैले पनि ढुङ्गा बोकेरै अलिकति भर्खरै म पनि एकछिन यसो खाजाको लागि माथि चढिरहेको थिएँ र काम भइरहेको छ।
हजुर हजुर। हिलो हिलो छ।
र जसले चाहिँ अब मासु भात खानु आयो, अब यो जस्तै यहाँनिर चाहिँ यहाँ ठट्टा गर्नु आयो, कसैले नक्कल गर्नु आयो भन्छ भने त्यो उसको ठाउँमा रह्यो। जो व्यक्तिले चाहिँ श्रम खट्छ र परिश्रम गर्छ त्यो मान्छेलाई मात्र थाहा हुन्छ। जस्तै मैले यो यहाँ एउटा फुटसल निर्माण कार्य गरेको छु, 7 आउटर फुटसल निर्माण हो।
ओहो, छ छ छ छ।
यो चाहिँ हाम्रो सिङ्गो 11 नम्बर वार्डको लागि भनेर बनाएको छौँ। यसको अध्यक्ष मै रहेको छु र मैले 35 दिन त्यो मुनिको जुन बेसहरू उठाउँदै जाँदाखेरि 35 दिन त मैले लगातार खटेको छु, श्रमबाटै खटेको छु।
खट्ने मान्छेलाई थाहा छ।
र जो मान्छेले खट्छ र जो मान्छेले परिश्रम गर्छ त्यो व्यक्तिलाई मात्र थाहा हुन्छ, अरूलाई हुन्न।
Thank you so much, धेरै धेरै धन्यवाद।
Thank you so much.
अन्तमा राजु सर केही भन्नु छ?
यसरी नै धरानवासीलाई चाहिँ म फेरि के भन्न चाहेँ भने यसरी नै सबैजना आइदिनु भएकोमा म पनि धन्यवाद दिन चाहन्छु। र जो आउनु भएको छैन अहिलेसम्म श्रमदान दिनलाई उहाँहरूलाई पनि हात जोडेर बिन्ती गरेँ कि तपाईँहरू आफ्नो ठाउँ आफै बनाउने हो, तपाईँहरूले यो ठाउँ बनाउनुहोस् र हाम्रो आफ्नो ठाउँ हामी बनाउँछ। सबैजना युवाहरू सबैजना जनताहरू मिलेर आफ्नो ठाउँ बनाऊ र देश बनाऊ भन्ने मेरो धारणा छ। हस् त, धन्यवाद।
अन्तमा के छ सर?
अब यति हो, सबै जुटौँ होइन, भ्रमहरूलाई चिर्दै जानुपर्छ होइन। हामी विचार र औजारको क्रान्ति दुइटै गरिरहेका छौँ। यहाँ धेरै खालका कुराहरू गर्ने मान्छे छ नि त होइन, तिनीहरूको विचारलाई हामीले कसरी त्यो भ्रमलाई चिर्नुपर्छ त्यो हामीले जानेका छौँ होइन। यहाँ केही साथीहरू हिजोको दिनमा आएर यहाँ श्रमदान पनि आएका थिए होइन। केही पार्टीका साथीहरू अहिले आएर चाहिँ बाहिर गएर कुर्लिँदै रहेछ, ए त्यहाँ त गएर फोटो खिच्ने, यहाँ गर्ने त्यहाँ गर्ने मात्रै मैले सामाजिक सञ्जालमा सुनिरहेको थिएँ होइन। त्यहाँ खासमा काम गर्ने मान्छे कहाँ मिडियामा आउँछ त भनेर पनि कुरा गर्दै थिए क्या। तर आज उहाँलाई एउटा कुरो थाहा रहेन रहेछ क्या। आज नि यो चाहिँ विचारको साथमा यो चाहिँ एउटा के हो त भन्दाखेरि एउटा अभियान चाहिँ जुन छ यो चाहिँ औजारको साथमा विचारको पनि क्रान्ति हो भन्ने उहाँलाई सायद थाहा रहेन रहेछ। जुन कुरा आज विचार सुनेर आज तपाईँ हाम्रो विचारलाई हेरेर हामीले गरेका के कस्तो भइरहेका छन् ती कुराहरू सबै सुनेर मिडिया मार्फतबाटै त सुनिने हो नि त होइन। ती कुराहरू सुनेर आज हजारौँ हजार श्रमदाताहरू आएर श्रम गरिरहेका छन् र ती भन्ने कुरा चाहिँ उहाँलाई सायद थाहा भएन होला। हुन त उहाँलाई अब विरोध गर्नु परेको छ, अनेक आइडिया गरिन्छन् होइन। धरानलाई चाहिँ नि कति 90 करोड ऋण बोकाउँदा केही हुँदैन, तपाईँको 85% चाहिँ तपाईँको के के कुरा गर्दै थिए।
ओहो,
अब त्यस्ता कुरा गर्नेहरूलाई अब हामीले भन्नु केही छैन होइन, उहाँको आफ्नै होला, हामी तर त्यो कुरामा हामी चाहिँ मान्यता छैनौँ, मान्नेवाला पनि छैनौँ। त्यस कारणले गर्दा त्यही छ। अब त्यस्ता भ्रमहरू हामीले को पछि लाग्दैनौँ र त्यो भ्रमहरू कसको पछाडि कुरा गरिराख्नु तुक पनि छैन जस्तो लाग्छ मलाई।
Thank you so much, धेरै धेरै धन्यवाद।
Thank you so much. अहिले चाहिँ
अन्तमा राजु सरलाई मैले एउटा प्रश्न मात्रै सोध्न बिर्सिएछु होइन।
हजुर हजुर,
तपाईँ धरान आउनुभयो, धरान आइसकेपछि बिहान मेयर साहबलाई नै भेट्नुभयो, त्यसपछि अहिले श्रमदान हुन्छ, पछिल्लो अपडेट घरमा दिनुभएको छ कि छैन? अब प्रतिक्रिया कस्तो आयो घरबाट? तपाईँले के भन्नुभयो घरमा?
होइन मैले सबै कुरा लाइभमा नै देखाइसकेँ मेरो घर परिवारलाई।
अँ
मैले भनेपछि सकेँ मलाई हर्क साम्पाङज्यूले नै मलाई बकाइदा उहाँकै हातबाट चाहिँ मलाई दिनुभयो टी सर्ट भनेर टी सर्ट पनि देखाइसकेँ।
अँ अँ अँ
ल म काममा पनि आइसकेको थिएँ, काम पनि गरिरहेको थिएँ, तर पानीले गर्दा म एकछिन विश्राम गर्न आएको भनेर सबै जानकारी मैले गराइसकेँ घरतिर।
तर अहिले पछिल्लो अपडेट दिनुभयो, चिन्ता हुन्छ नि त घरमा त, के छ घरमा, कतिका खुसी हुनुहुन्छ?
हजुर दिइसकेँ सबै, हजुर सबै दिइसकेँ मैले। एकदम खुसी हुनुहुन्छ, एकदम आमा बुवा श्रीमती सबै खुसी हुनुहुन्छ कि अब घरमा त्यो बसिरहने मान्छे भनौँ न, अब काम छोडेर पनि यसरी जानुभयो, तर राम्रो कामको लागि जानु भनेर उहाँले चाहिँ मलाई सरसपोर्ट दिइरहनु भयो घरबाट चाहिँ मलाई।
उहाँहरूले त्यो अपेक्षा गर्नुभएको थियो कि थिएन, विश्वास गर्नुभएको थियो कि थिएन, हर्क साम्पाङलाई भेट्ने गएर यतिको उहाँको भेट हुन्छ होला भन्ने त्यो हुन्छ नि
सही उहाँले चाहिँ अब उहाँ त्यत्रो टाढा जान्छ हिँडेर, भरे खोल्टीमा पैसा पनि छैन, खाना बना के होला, भरे उहाँ नभेट्ला, तेरो यो मेहनत बेकार जाला, अलि मनमा चाहिँ डर थियो उहाँलाई।
उहाँहरूलाई?
मलाई चाहिँ पुरा विश्वास थियो कि म अफिसमा जान्न, शनिबार म जसरी नै पुग्छु र श्रमदाताहरूबाट गएर नै श्रम गर्ने ठाउँमै गएर म श्रमदान पनि दिनेछु र उहाँलाई नै भेट्नेछु भनेर म पुरा अपेक्षा साथ आएको थिएँ। तर म आज बिहान नै उहाँसँग भेटेँ, एकदम खुसी लाग्यो। यति भन्दै म हजुर सबै थाहा पाइसक्नु भयो।
घरमा पनि खुसी हुनुहुन्छ, सबै थाहा पाइसक्नु भयो है,
हजुर मेरो साथीभाइ मेरो गाउँको मामा माइजूहरूले चाहिँ मेरो उहाँको भनौँ न गाउँले चाहिँ मलाई भिडियो पठाइदिनु न, तपाईँसँग हाम्रो मेयर साहबसँग बसेको भिडियो पठाइदिनु न, हामी पोस्ट गर्छौँ भनेर पुरा म्यासेज आइरहेछ मलाई।
मेसेज आइराखेको छ,
हजुर तर मैले अहिले कसैलाई पनि पठाएन, म खिचेको पनि छैन मैले अहिलेसम्म।
खै कसैले पठाउनु भएको छैन? हजुर हजुर, thank you so much, धेरै धेरै धन्यवाद।
Thank you so much. अहिले चाहिँ अत्यन्तै टाढाबाट आउनुभएको छ, दमौलीबाट चाहिँ आउनुभएको छ। साह्रै राम्रो विचार लिएर चाहिँ आउनुभएको छ, मेयर हर्क साम्पाङलाई भेट्नको लागि आउनुभएको छ र उहाँको मिसन पनि सफल भइसकेको छ। यस्तै यस्तै नेपालको विभिन्न जिल्लाबाट चाहिँ मेयर हर्क साम्पाङको विचारलाई चाहिँ नि मन पराएर चाहिँ आउनुहोला, भेट्नुहोला। तपाईँ सहज रूपमा भेट्न सक्नुहुन्छ र देशैभरि चाहिँ मेयर हर्क साम्पाङको विचारलाई चाहिँ पुर्याउनुपर्छ, अनि मात्रै देशमा समृद्धि हुन्छ, विकास हुन्छ भनेर पनि भन्न चाहन्छु। र यहाँ निरन्तर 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 यहाँ चाहिँ हजारौँ श्रमदाताहरूले चाहिँ यहाँनिर ग्याबिन लगाइरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। र मेयर साम्पाङको गीत अहिले खोलाइभरि चाहिँ बजिरहेको छ र श्रमदाताहरू नाचिरहेका छन्, रमाइरहेको पनि छन् र काम पनि गरिरहेका छन्। किनभने मेयर हर्क साम्पाङको अभियानमा भनेको नाच्ने पनि हुन्छ, गीत गाउने पनि हुन्छ, काम गर्ने पनि हुन्छ, सबैको सम्मिश्रण एकदमै मजबुत खालको चाहिँ अभियान भएकोले गर्दा पनि हामी देख्न सक्छौँ यता काम गर्नेहरू, उतातिर ढुङ्गा टिप्ने, उता गीत गाउने, नाच्ने सबै सबै हुन्छ यहाँनिर। Thank you so much. यो भिडियोलाई मन पर्यो भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला भनेर पनि भन्न चाहन्छु। यसरी नै हजुरहरूलाई म समय सापेक्षिक विषयमा चाहिँ भिडियोहरू बनाउँदै तपाईँहरूलाई चाहिँ देखाउँदै लानेछु। Thank you so much.